सागर लम्साल बले जबरजस्तीकरण प्रकरणमा उनी पक्राउ परेसँगै उनी अनुसन्धानको क्रममा उनी प्रहरीसँग हिरासतमै रुएका छन्। उनको घरमा के बितेको छ, उनलाई उनीसँग जिन्दगी बिताउँछु भनेर आएकी ती श्रीमतीको के हालत भएको छ, उनी पनि त एक महिला हुन्, जुन हिसाबले उनलाई अहिले कति डिप्रेसन भइरहेको होला त्यो हामीले सोच्न सक्छौँ त? सक्दैनौँ। जसलाई पर्छ त्यसलाई नै थाहा हुन्छ। पीडा हुने मान्छेलाई मात्रै पीडाको बोझ थाहा हुने गर्छ। विशेष गरी अमेरिकामा बस्ने ती युवतीलाई कसरी एक वर्षपछि मात्रै थाहा भयो त उनलाई जबरजस्तीकरण गरिएको थियो भनेर? मन मिल्दा चमत्कार, नमिले के त्यस्तै हो त अब नेपालमा? फेरि एउटा महत्त्वपूर्ण कुरा के रह्यो भने यहाँनिर जतिखेर पनि कलाकारहरूमाथि अनि खेलाडीहरूमाथि मात्रै आक्रमण भइरहेको छ यहाँनिर, विशेष गरी सन्दीप लामिछाने, पल्सा, अहिले आएर बले, सागर लम्साल, यो अन्याय भएको जस्तो तपाईँहरूलाई लाग्दैन? एउटा कलाकारलाई गरी खान दिनुपर्छ। उनले यदि गरेको थियो भने त्यतिखेर उनले किन केस गरिन त? अमेरिकामा बस्ने ती युवती पक्कै पनि पढालेखेको हुनुपर्छ। उनले नातागोता हेर्थिन् भने यो केस किन अहिले ल्याइरहेछन् त उनले अगाडि? यहाँ नाम फेमको साथमा उनी पनि भाइरल हुने चक्करमा आएकी हुन् कि क्या? उनलाई साँच्ची नै त्यस्तो भएको थियो भने किन त्यतिखेर उनी बोलिनन्? अमेरिका जस्तो ड्रिम कन्ट्रीमा बस्छिन् उनी, उनलाई किन त्यतिखेर थाहा भएन उनीमाथि जबरजस्तीकरण भएको थियो? उनी माइनर एजको पनि थिएनन्, किन यस्तो भयो त? यो भनिराख्दाखेरि फेरि मैले उनी चेलीलाई मात्रै दोष दिन खोजेको होइन, ती अमेरिकामा बस्ने चेलीलाई मात्रै दोष दिन खोजेको होइन। तपाईँले यति कुरा चाहिँ बुझिदिनुहोस् कि बलेसँग तपाईँ जस्तै एउटा चेली जिन्दगी बिताउन आएकी छिन्। अहिले उनीमाथि के वज्रपात बितेको होला? उनको घरमा छोरा छ। सागर लम्साल बले अहिले पक्राउ परे हिरासतमा गएका छन्। अनुसन्धानको क्रममा उनी आँसु झारिरहेका छन्। हामीलाई हँसाउने कलाकार सागर लम्साल बलेको दिन अब के करियर सकिएको हो त? यो कुरा अब महत्त्वपूर्ण छ, तर अब यो केस कतातिर ढल्किन्छ भन्ने हिसाबले पनि अब हामी अगाडिको कुराहरू केही त्यस विषयमा गर्न सक्छौँ पछिको भिडियोहरूमा। तर सागर लम्साल बलेको अहिले अनुसन्धान चलिराख्दाखेरि मलाई चाहिँ आफ्नो पर्सनल धारणा, एउटा चेली उहाँसँग जिन्दगी बिताउनु भनेर आउनुभएको छ, उनलाई के बितेको छ, अमेरिकामा बस्ने ती युवती पढाइलेखेको पक्कै पनि हुनुपर्छ। उनलाई एक वर्षपछि मात्रै कसरी थाहा भयो कि उनीमाथि जबरजस्तीकरण भएको थियो? दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, तिमीलाई कसरी थाहा भयो एक वर्षपछि बलात्कार या भनौँ तिमीलाई जबरजस्तीकरण भइएको थियो भनेर? यो कुरा पहिले उठाउनु पर्ने कुरा हो, अहिले उठाउनु भयो। यदि होइन भएको रहेनछ भने तपाईँलाई नाम फेमको लागि यस्तो गर्नु भएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। तर अनुसन्धान भएको हुनाले यदि तपाईँले नाम र फेम, अब पैसा छ कलाकारहरूसँग यस्तो नाम फेम पाइन्छ भन्ने हिसाबले कलाकार खेलाडीहरूलाई मात्रै फसाउने हो भने यो महत्त्वपूर्ण विषय हुन्छ। यो अब जतिखेर पनि बारम्बार कलाकार अनि त्यसै गरी खेलाडीहरूलाई मात्रै फसाइने, सर्वसाधारणहरू पनि फसिरहने। अब सर्वसाधारणहरू त गर्दै नगरेको केसलाई पनि अब गरेको छ भनिदिन्छन्। गाउँठाउँमा तपाईँहरूलाई थाहा छ कतिपय केसहरू जबरजस्तीकरण भएका छन्, गाउँठाउँमै लुकै छुपै गरिन्छ, पैसा हुने मान्छेहरूले ढालछोप गर्छन्। यो कुरा त कति बाहिर आएकै छैन, हाम्रै गाउँठाउँमा भइरहेको छ। तर तिमी अमेरिकामा बस्ने त्यस्ता पढाइलेखेको ठाउँमा बस्ने मान्छेले एक वर्षपछि कसरी थाहा भयो तिमीलाई तिमीमाथि जबरजस्तीकरण भएको थियो? मन मिलेर भएको थियो या विपरीत भएको थियो? तिमीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको छौ, त्यो हामी मान्छौँ, तिम्रो पीडा छ। तर त्यतिखेर मन मिलेर तिमीहरू केही रिलेसनसिपमा थियौ कि या तिमीमाथि साँच्ची नै जबरजस्तीकरण भएको थियो? त्यो त पछि अब अनुसन्धानमा खुल्ने नै छ। सागर लम्साल बलेलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? हामी तपाईँ छिट्टै रिहा हुनुहोस् र तपाईँ आफूले आफूलाई प्रुफ गरेर निस्किनुहोस् तपाईँले केही गर्नुभएको थिएन भनेर। त्यही शुभकामना दिन सक्छौँ अहिलेको लागि भने। र च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। हस्त नमस्ते।